गाउँले मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो। नभनेको मान्छ, नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको घोक्रो, सुकिसक्यो बाउबाजेको घोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।
आचा, हेर यो फोहोर, यो आइमैको जात भन्ने कुरा नि अनौठो छ भने नभए पनि नहुने, भए पनि नहुने, अचम्म छ भने भोकले यहाँ हैरान भइसक्यो। अहिलेसम्म खाना पनि पकाएर हिँड्छ भने भाँडाकुँडा पनि
के हो गडेउले दाइ, निकै फतफता जस्तो लाग्छ, घरमा स्वास्नी छैनन् कि क्या हो?
होइन। ओए बोका चोर, तँलाई के मतलब? मेरी स्वास्नी घरमा होस् कि नहोस्, किन आँखा लाम्ला भनेर?
झन् उनीहरूको लागि के भयो कसो भयो भनेर यसो चासो दिउ भनेको त मेथी पड्के चाहिँ पड्कन्छन् बा।
पर्या छैन कुनै गिद्धीलाई चासो दिन, यहाँ दिनै पर्ने मान्छेले त दिएका छैन।
ल ल हेरौँ ल म पनि।
आज बिहानैदेखि कहाँ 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 गरेको त यसको अनुहार देख्न पो रहेछ तँलाई त।
आया, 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 आया। कसको हात भाँचियो फेरि? आया, आया।
ए हुन्छ नानी हुन्छ। कहिले के भन्नुभयो नानी? पर्सि श्राद्ध? ए श्राद्ध भने त म पर्सि बिहान फुर्सद त छैन नानी, अब फेरि तपाईँले फोन गरिहाल्नुभयो, अन्त नि जानु छ, त्यसो भने बिहान सबेरै गएर हुन्छ नानी? ए हुन्छ हुन्छ हुन्छ, म आउँछु। ए नानी छोरी कहाँ हो तिमी? हेर नानी के हो तेरो यो पारा, कहिले यता जान्छु कहिले उता जान्छु, छोरी मान्छेहरू यसरी कहिले यता हिँड्नु सुहाउँछ? हाम्रो इज्जतले दिँदैन बाबै।
आ तपाईँ पनि यसै कराउनुहुन्छ। कहाँ जाने हो र, कहिलेकाहीँ साथीकोमा त हो नि।
धेरै जिद्दी नगरे नानी त, आइज बरु म तँलाई यहीँ कर्मकाण्ड सिकाइदिन्छु, ज्योतिष सिकाइदिन्छु। अहिले के पुरुषले मात्रै कर्मकाण्ड गर्नु भन्ने पर्ने छ?
अब छोरीलाई पनि टपरा बटुल्न सिकाऊ तिमीले जस्तै, अब त्यही बाँकी छ।
त्यही टपरा बटोलेर त यति ठुली भयो कि होस्।
तिमी जेसुकै भन बा, म त गएँ मेरो साथीको घरतिर।
के हो के हो आजभोलिका केटाकेटीको ताल?
हेर्न भट्टे, त्यो बेला मेरो त आँखै टिनिनिनिनी भएको थियो। कसले हान्यो कसले हान्यो?
त्यो कसले हानेको थाहा छ तँलाई हिरिन?
कसले?
त्यो छ नि गडेउले, गडेउलेले हानेको।
गणेउलेले?
अँ
होइन होला।
साँच्चै हो क्या हिरिन? तँलाई त्यो हान्ने गडेउले नै हो, त विश्वास गर या नगर।
अँ होला, कोही नपाएर तिनले मलाई हान्छन्। तेरो कुरा एक रति विश्वास लागेन मलाई।
यसपालि त साँच्चै हो क्या, कस्तो विश्वास नगरेको? हुन त खानदानै हिरिन, नामै हिरिन।
पक्कै हो त भट्टे? त्यसो भए आज म त्यसलाई छोड्दै छोड्दिनँ।
जाउँ हिँड भेट्न, यो रिस त्यसलाई भेटेपछि काम लाग्छ।
तँलाई त।
आया, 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 आया।
या या या। ओहो, नेपालमा त फेरि अर्को पृथ्वीनारायण शाहको जन्म हुन लाग्यो क्या हो। कहिले आमाले जन्माउने, कहिले धरतीमाथिको बोराले जन्माउने, अचम्म छ बा।
कता हो मादाले हर्षङ र फर्सङ गर्दै?
सुन्दा दाइ, सुन्दा त्यो दाइ, त्यहाँ त खतरै होला जस्तो छ।
होइन, के खतरा भन्छ यो?
के हो के हो सुन्दा त्यो दाइ, मैले त केही बुझ्नै सकिनँ, जाउँ न हिँडाउ। ल हेर सुन्दा त्यो दाइ, देख्यौ?
झुमर भन्छ के हो यस्तो यो? हेर मादाले, अहिले हाम्रो देशमा धेरै चाहिँ हत्या, हिंसा, बलात्कार यस्ता कुराहरू धेरै भएका छन्। यो हात चलेको देख्दाखेरि यो पक्का केही त छ, हेरौँ त जाउँ।
ए गणेश दाइ, यो कसरी भयो?
अब कसरी भन्नु मादले, आज त्यो छ नि त्यो हो, त्यही हिरिनले गर्दाखेरि आज यस्तो भएको मलाई। देखिस् मादले?
ओहो, यो उटेङ्गा महराहरूले धन्न मारेर नि गणेशले। ल जाम जाम हिँड, जाम जाम जाम।
जाम जाम जाम।
ओहो कुमारी आन्टी, कता गएर नि? कता माइत गएर त होइन?
ठिक भनिस् तैँले। अनि त चाहिँ कता नि उड्न लागेको चरी जसरी फुर फुर गर्दै।
कता हुनु नि आन्टी, यसो साथीको घरतिर जाउँ कि भनेर।
साथी भन्दा भन्दै अर्को चक्करतिर लाग्लिस् नि फेरि।
कहाँ त्यस्तो हुनु नि आन्टी।
केही छैन, भए पनि मेरो गड्यौले जस्तै रोज्नु, सफा र स्वच्छ दिल भएका।
ल ल आन्टी, म पनि गएँ, हजुर पनि जानुहोस् अब।
ल ल, राम्रोसँग जाऊ।
ओइ मादले, तेरो घर दिदी बहिनी छैनन्?
अब दिदी बहिनी छन् भन्दैमा सबै पुरुषहरू कुमारै बसेका छन् र?
व्रत नबोले मादले, फेरि तेरो खरीसरी झारिदिउँला।
मेरो खरी झार्ने होइन के हिमाली, रङ्गीलालको ज्यान बचाउन लौ अब।
त हामी दुईको शादी भएपछि घुम्न कहाँ जाने भन त हिमाली?
ओ त रुखको टुप्पोमा छोरा पाउनु कहिले कहिले कन्नानीको पिर
त कोनो फिकर गर्छौ तिमी? एक दिन त दसैँ हुनै छ।
हुन्छ पक्का। तिमी 2-4 दिन पहाड आएर बस्यौ भन्दैमा र मसँग नजिक भयौ भन्दैमा हुन्छ?
कस्तो बात गर्छौ तिमी? म मधेसी, तिमी हिमाली, हामी दुवैको मन मिलेपछि खुसी हुन्छन् सारा नेपाली।
मैले यसो आँखा लाऊँ कि भनेर विचार गरेको त यो हैजाको जुठो रङ्गिलाले त बिगारेको छैन।
तर जे भए पनि मेरो अन्नको भण्डार एकदम ठिक छ।
लोक्रो न बोक्रो।
ए गणेउल दाई, भाउजू गणेउल दाई खै त?
ए माताले, तेरो दाइ त छैनन् घर, केही काम थियो कि?
होइन होइन भाउजू, खासै काम त थिएन, यसो दाइसँग बसेर गफ गरौँ कि भनेर।
भन्न भन्, केही काम नपरे आउँदैनस्, केही काम परेर त आइस होला नि।
त्यस्तो होइन के कुमारी भाउजू, अघि भर्खरै म त्यो के हो के हो, मैले त केही कुरै बुझ्न सकिनँ भनेको।
आ त्यस्तो सोच्नु हुँदैन के माताले, आजकल त जहाँ जसको पनि साथीभाइ हुन सक्छन् नि।
त्यसरी मस्की मस्की टुवा परेर हेरा हेर गर्दा पनि साथीभाइ हुन्छन् र, बुझ्नु नसुझ्नु टुणी खेलतिर कुद्नु।
तर हेर हिरिन, हामीले गणेउले दाइलाई त्यस्तो गर्नु हुँदैन थियो, बुझिस्?
अनि के गर्नु त, पूजा?
तिमीलाई गिड्यो, मलाई बोरा पोको पारेर आएर यहाँ आएर आमा तर गफ गरेर बस्ने तिमीहरू।
कतै मान्छेलाई तलमाथि भयो भने नि।
तल माथि त भइहाल्छ नि, अब तिमीहरू तल म माथि, अब दह्रो गरेर निधार थाप्ने त्यहाँ।
तर डिबी सर, ती केटाहरूले गणेशलाई त्यसरी बोरै हालेर फाल्न त हुँदैन थियो नि, भोलि केही कसो भयो भए।
धन्न तिमीहरू त्यहाँ पुगेछौ सुन्दाते।
त्यही त डिबी सर, मैले पनि कहाँ थाहा पाएको हो त नि, त्यो मादलेले भनेर पो मैले थाहा पाएँ।
जसले जे भने पनि गडौली ठिक छ सुन्दाते। धन्न मलाई ज्यान अपहरण गर्यो भनेर मुद्दा हालेनछ।
त्यसै मुद्दा हाल्न सक्छ त्यो झरीजाँटले? त्यसले आफ्नो घरको स्वास्नीको फरिया बाहेक अरू के देखेको छ र?
ए अँ, झन् तिम्रा त दुईटा फरिया हुन् क्या होइन?
पक्कै हो के बाजे, मैले यसो विचार गर्दाखेरि हजुरकी छोरी हिमालीको चाला मलाई ठिक मानेको छैन।
तैँले भनेको कुरा साँच्चै भने के छ?
है तेरिका बाजे, तिमी यसै भन्दै बस, कुन दिन तिम्रो यो भएको नाक पनि च्वाट्ट काटेर हिँड्छे अनि कहाँ अड्याएर हिँड्दा रहेछौ चस्मा हेरौँला हामी नि।
म मेरो नाक कुनै हालतमा काट्न दिन्न।
त्यही भनेको बाजे, तिम्रो इज्जत छैन र? ऊ आइपुगी तिम्री छोरी।
तँ जस्तो दुई कौडीको आवाराले मेरो कुरा लाउने तँलाई त।
ए ए ए हिमाली, ए नपिट न, ए हिमाली हिमाली।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, नभनेको मान्छ नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको गोक्रो, सुकिसक्यो बाउबाजेको गोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।